अब
घर हो हैन?
घर जस्तो कुरो।
घर नि पुरा
घरको मान्छेहरू खोइ त यहाँ खोइ त आऊ त नानी हो।
यसो
आऊ नानी, खोइ बाजेहरू बोलाउ न।
क्रिस्चियन भए प्रार्थना गर्नु पर्छ, साधु भए जे जेमान गर्नुपर्छ। अब हाम्रो किरामा त के चाहिँ वाबुक होला नि।
किराँतीको त
बाबु त ल्याइएन।
तलै छ।
आउनु सबैजना, खोइ त आमाहरू बाउहरू बोलाइल्याउ न यहाँ। घरको शिलान्यास हुँदैछ, घरको मान्छे चाहिँ खोइ आउनुहोस् न, आउनु छिटो यहाँ पहिला।
घरकै हुनु पर्यो नि सबै।
एकाइ एकाइ हो। अब यो चाहिँ कस्तो भने कि सुन्नुहोस् है, म थोरै यहाँ बोल्छु। अब यहाँ घरको समस्या चाहिँ होइन, अब सबैले देखिरहेको र पनि म पनि आएर हेरेँ। अनि यो चाहिँ अब मेरो नेतृत्वमा होइन, यो घरको चाहिँ अब जो शिलान्यास होइन मैले गर्ने भन्ने चाहिँ कुरो भयो कि अब होइन, एउटा विधिपूर्वक। अन्त अब तपाईँहरू यहाँ धेरै मभन्दा पनि सिनियर हुन्छ, तर पनि एउटा मैले चाहिँ यो अभियान चलाएको हुनाले चाहिँ अब शिलान्यास चाहिँ मैले गरेँ भनौँ न।
ठिक छ, यस्तो राम्रो हो।
खोइ त ऊ आमाहरू खोइ?
नै अब यहाँ हाम्रो चाहिँ घर
के चाहिँ खोल्नु आउँदैछ कि तोसे?
यहाँ त आउनु त घरको मान्छे यहाँ आउनु। यहाँ लाइन बस्नु। लु नानी पनि आऊ यता।
सबैजना घरको मान्छे चाहिँ हेला हुन्छ।
यता बस्नु न, यता। लु यता आऊ।
टिभी पनि रहेछ, अब टिभी पाकेर
अब अन्त सार्ने बेली भयो पर्तिर।
आजदेखि चाहिँ हाम्रो काम सुरु है। अब यहाँ अब हामीले चाहिँ आफ्नो सक्दो सहयोगहरू अब हामीले काम सुरु गर्नु
अब आज चाहिँ हामीले चाहिँ एउटा घरको शिलान्यास गर्दैछौँ होइन, यो चाहिँ एउटा विधिपूर्वक गर्दैछौँ। अब तपाईँहरूको घर चाहिँ आज हामीले सुरु गरियो। यो चाहिँ अब तपाईँको 12-13 दिनसम्म चाहिँ सक्ने भन्ने योजना चाहिँ छ। अब तपाईँहरूको नि अब जुन एउटा पुरानो घर छ त्यो घरलाई चाहिँ विस्थापित गरेर यता अब तपाईँहरूलाई चाँडोभन्दा चाँडै होइन यतातिर चाहिँ स्थानान्तर गर्ने चाहिँ भन्ने चाहिँ होइन सोच छ। त्यही अनुसारले आजदेखि चाहिँ अब हामीले यहाँ घर चाहिँ
विज्ञानी कता छ लाइक सेयर गर केटा कि आइज यहाँ ढुङ्गा बोक्नु। शिलान्यास भयो अब हाम्रो आजदेखि। तपाईँहरू पनि यहाँ छरछिमेकमा दायाँ बायाँ कहीँ हुनुहुन्छ, फुर्सदिलो हुनुहुन्छ भने अनि सहयोगी मनको हुनुहुन्छ भने चाहिँ
सबैलाई
आउनु पर्यो है। स्वइच्छुक व्यक्तिहरू श्रमदान गर्नको लागि
काम सम्पन्न
लु सबजनाले त्यहाँ गाडिदिनुहोस्। शिलान्यास कार्यक्रम भइरहेछ।
हेर्नेले यसो भ्याउनेले यसो
लु यहाँ लगाइदिनु अरे तपाईँले पनि खनेर योले यसो गरिदिनु ल ल। अब उहाँहरूको घरको अलिकति आर्थिक अवस्था पनि कमजोर भएको कारणले गर्दाखेरि, अलिक घरको अवस्था पनि यस्तै नाजुक भएको कारणले गर्दा चाहिँ उहाँहरूको चाहिँ अब दुईजना हुनुहुन्छ, उहाँ वीरबहादुर राई र निर्मला राई। उहाँहरूको चाहिँ एक छोरा र तीन छोरी छ। दुईवटा छोरी चाहिँ एकजना चाहिँ अब छिमेकमा बस्ने, एकजना चाहिँ दावामा बस्ने, अनि ठुली छोरीको चाहिँ सानो एउटा 3 वर्षको छोरी छ। उहाँहरूको घर चाहिँ आजदेखि हामीले निर्माणको लागि सुरु गरियो। अब यो चाहिँ चाँडोभन्दा चाँडो अब कोही कसैलाई चोटपटक नलागी उहाँलाई चाहिँ असार साउनको पानी झरीमा चाहिँ घर पनि चुहिने सम्भावना भएको कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो चाहिँ हामीले यहाँ बनाएर उहाँलाई चाहिँ यहाँ सार्ने चाहिँ यो त ल हस् त, धन्यवाद।
ल ताली ताली ल सबजनाले। ल हामीले
सानोको नाम के हो? नातिनीको? पनातिनीको। ल अर्को नातिको नाम के हो?
लक्ष्मी प्रसाद राई।
हो। तपाईँको चाहिँ के अरे बुहारीको चाहिँ भन्नु त?
मेरो?
हजुर।
मेरो निर्मला राई।
उता उको नातिनीको?
मेनुका।
हो, दुई बहिनी चाहिँ छैन होइन त?
हजुर।
माइलीको चाहिँ के हो नाम? रश्मिका। कान्छीको? मनिता। दुईजना चाहिँ छैन यहाँ। यहाँ कान्छा एउटा छोरो, यहाँ छोरी ठुली, दुईजना चाहिँ, एकजना चाहिँ काको घर दावातिर बस्छ, एकजना चाहिँ यतै छिमेकमा यहाँ पनातिनी।
ल्याउनु पर्यो, टाढोबाट त ल्याउनु पनि समस्या हुन्छ। एक दिन लाग्छ पुऱ्याउनु आउनुलाई। अब छरछिमेकीले त गर्नु पर्यो नि।
यहाँ देख्नुहुन्छ। ल आजदेखि हाम्रो चाहिँ काम सुरु भयो यहाँ।
बस्ने गरी भनेको होइन भाइ?
हजुर।
10 बाई 10 को कोठा भयो।
हाम्रो घर निर्माणको लागि चाहिँ यहाँ चाहिँ ढुङ्गा ल बोकाइ हुँदैछ है। ल यहाँ चाहिँ हामी लगभग 20-25 जना जति जम्मा भएको छ।
छिमेकीको उनी समस्यादेखि लिएर त सबै बुझ्नुपर्ने हुन्छ नि त।
बुझेन भने त होइन। हो
दुःख सुख होइन, दुःख सुख बुझ्नुपर्ने हुन्छ।
एकदम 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 सही कुरो हो त।
त्यसो भएर कुरा त
छिमेकी र छिमेकी कुरा बुझेन भने त
कसले चाहिँ बुझ्नु कसले?
हो बसिरहने मान्छे त रिस उठ्छ त मान्छे।
ल यहाँ हाम्रो घर धनीको छोरी, ठुली छोरी यसो यसो ढुङ्गा बोकिरहेछ। श्रमदान गरेर बोक्नु पऱ्यो। झेम्पाल आउँदैछ दुईवटा।
खाने हो कि भयो, ट्र्याक्टरबाट झार्नु सक्छ कि यस्तो चाहिँ।
ल यहाँ पनि अर्को टोली है, ढुङ्गा फुटाउने टोली।
अल्छे ग्रुप हो यहाँ चाहिँ, अल्छे ग्रुपहरू
खतरा। यहाँ चाहिँ जेन्जी युवाहरू हो के पुरा सबभन्दा दरिलो यहाँ।
अल्छे ग्रुप
झेम्पाल खोज्नु भन्दैछ हौ।
काम गर्न चाहिँ यहाँ
झेम्पाल तल उसले ल्याउँदैछ हाम्रो साइलोले। यहाँ साङ्गेन पुरा हाम्रो यो अहिलेको चाहिँ हाम्रो जल्दो बल्दो जेन्जी युवा साइनल नाति पर्छ, नाति नै हो। अहिले चाहिँ राष्ट्रिय खेलाडी अनि भलिबल कोच पनि हो। यता पनि भलिबल खेलाडी, तर अहिले चाहिँ उहाँ निकै चर्चामा छ। साइनले भतिजो मेरै वंशी ऱ्यापर पुरा। अब चाहिँ यो हाम्रो अब एउटा उसले चाहिँ गीत लेखेको छ, ऱ्याप गीत। अब त्यो चाहिँ मैले सहयोग गरेर अब चाहिँ चाँडोभन्दा चाँडो नै बजारमा चाहिँ ल्याउनेछौँ। आफ्नै शब्द सङ्कलन, आफ्नै सङ्गीत, आफ्नै।
भोकल सङ्गीत भोकल
सबैजनाले सपोर्ट गर्नु पर्यो है त साथीहरू।
अब हामी चाहिँ लगभग 15-20 दिन पछाडि चाहिँ हामी काम सकेर चाहिँ यो घर सकेपछि चाहिँ हामी काठमाडौँ लाग्दैछौँ।
तेरो सपोर्ट म राम्रो गरिदिन्छु केटा, पहिला गाना चाहिँ
अब लाग्ने खर्च चाहिँ मैले नै सबै बिहोर दिनुपर्ने।
बडीहरू फेरि छैन नि त, यस्तो त हुन्छ। अनि छुयो कि सक्यो, ढुङ्गा छुयो कि सक्यो है फेरि
फुटाउनु पनि अलिक जान्नु नि हौ।
तर हुँदैन भनेको त मैले
उता माथिल्लो खोल्सामा निकाल्यो भने
होइन। यो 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 निकाल्नुपर्छ।
यहीँ छ हौ झन्।
खोल्सा पनि टन्नै छ।
यता नि फुटाउनु भन्दा नि यो निकाल्यो भने सानो सानो 4-5 जना निकाल्यो भने
हाम खारा गरेको बेला उ चाहिँ बजाउँदै
लगेन, इन्भर्टर चाहिँ लगेको महँगो।
म मागे ल्याउँछु,
माथि ल्याउनु नि।
नलगाए भनेर
अनि माथि हाम्रो केटाहरूको पनि त्यस्तै गरेको, तर इन्भर्टरहरू चाहिँ लगेन, माछा चाहिँ लगिदियो।
को कसको हो?
जतिजनाले घुमाए पनि लास्टमा मेरै हो काम।
ल यता हाम्रो दोर्जेको बाउ
दामी फुटो है।
ढुङ्गा त टन्नै निस्केको है।
ढुङ्गा कस्तो निकाल्यो है?
ढुङ्गा त कति निकाल्नु, आम्मामा ढुङ्गै ढुङ्गा भयो नि त।
घर बनाउँदा यसरी बनाउनु पर्छ अब त।
त्यही त
हो, घर बनाउने
मान्छे एक दिन दुई दिनले के काम बित्छ हौ? एक दिन दुई दिन मान्छे मन हो के सबभन्दा ठुलो कुरो।
किन्नु पर्दैन होइन, दोकानै फुटाइदियो।
यहाँबाट पनि सबै जान सकिन्छ नि,
अनि
भ्याइन्छ त, अनि भ्याइएकै छ।
हाम्रो घर बन्दै गरेको यहाँ चाहिँ ससुराले सालो अल्छी गर्नु हुँदैन है भाइ।
झन्डै सँगसँगै त हुनुहुँदो रहेछ त। एकै महिनाको मात्रै म भाइ हो।
त्यो त सुर पनि चाहिन्छ कि यो कुरा राम्रो छ नि त। ढुङ्गा चाहिँ अचार बनाएर कहाँ के गर्नु, यति त चाहियो नि।
सामान भेलाउँदै मात्रै ठिकै भयो है।
इज्जत र सामान भेलाउने काम हो न भने।
यताको त नखानु म भित्ता झर्ने त पुरै।
झरे पनि के हुँदैन,
केही हुँदैन घर खानी छ नि त त्यहाँ।
केही हुँदैन। यो पछि यो रोड ठुलो बनाउँदाखेरि झार्ने हो।
झरोस् न त, रोड पुरिन्छ नि।
ढुङ्गा चाहिँ बाटै बाटो धेरै। त्यहाँ खानु नि म तलतिर गर्छु। ल आज चाहिँ हामीले ढुङ्गा यस्तो निकाल्दैछौँ है। ल पुरै यहाँ चाहिँ भोलि ट्र्याक्टरले तान्ने भन्ने चाहिँ योजना छ। ल यो पनि ढुङ्गा चाहिँ फुटाइरहेको छ यत्रो। आज ढुङ्गाको जो र चर भसाउने काम चाहिँ भइरहेछ। ढुङ्गा चाहिँ टाढादेखि बोक्नुपर्ने छ, थोरै समस्या।
खाजा खाने टाइम अहिले।
यहाँ खाजा खाने बेला त भएको थियो, तर पानीले पो।
यस्तो चाहिँ घर चुहेर खाजा खाँदा खाँदा बिजोग भइस। पाल त्यहाँ त खुस्काएर फ्याँकिदिने माथिबाट।
श्रमदाताहरू।
ए यता पनि आगै नबल्ने रहेछ नि त पानी परेर।
अनि
ल घर चुहेर यहाँ छानो लगाउनु थाल्यो। के पुगेन? चाउचाउ बिस्कुट पुग्यो? घरको मान्छेहरूलाई पुगेन होला नि त चाउचाउ बिस्कुट।
यो चाउचाउ चाहिँ पकाएर खाएको भए एउटा भाँडामा।
हुन्छ। कति हो काका? ल अहिलेको अहिले फेरि पनि सहयोग चाहिँ यहाँ मसँग प्राप्त भएको छ। उहाँ चाहिँ टेम्केमैयुङ 1 खम्बुखा देवकुमार राई, हाल चाहिँ उहाँ धरान निवासी हुनुहुन्छ। उहाँबाट पनि यो घर, हजुर, उहाँ चाहिँ भारतीय सेना हुनुहुन्छ। हाल चाहिँ उहाँ धरानमा परिवारसँग बस्नुहुन्छ र उहाँबाट पनि यो घर निर्माणको लागि चाहिँ रु जम्मा 25,000 चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट र यहाँ हाम्रो जुन घर निर्माण हुने उहाँहरू परिवारबाट पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल हाम्रो बाजेलाई पनि धेरै धन्यवाद।
लु उ गरौँ हौ, ढुङ्गामा कि आज ध्यान दिउँ होइन, अनि काम गर्दा चाहिँ जोगिएर अलिकति। अब यो चिसो पनि आएको छ कि, यो त भरे बेलुका जाने हाले, यसो अलिअलि खाएर जानु ल।
काम गर्ने मान्छे
ल है, अब चाहिँ फेरि खाजा खाइसकेर अब कामतिर।
मैलो बनाइन्छ यो कान्छाको भान्सा, तर होइन, त्यस्तो गर्नु मिल्दैन।
हो, सही बात, सही बात। लु जाउँ न हामी। त्यस्तो हो कि?
अब चाहिँ हामी चाहिँ खाजा खाइसकेर अब कामतिर लाग्यो है। ल है साथी हो,
जानुपर्छ काममा।
एकदम हाम्रो बाजे।
फेरि पनि तपाईँहरूलाई स्वागत छ, धन्यवाद। अहिले फेरि यहाँ काम गर्दा गर्दै हाम्रो टेम्केमैयुङ 1 सावा निवासी धनविक्रम राईज्यूबाट पनि उहाँले पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ है। धेरै धेरै उहाँलाई पनि धन्यवाद मेरो व्यक्तिगत तर्फ साथै यहाँ हाम्रो जुन घर बन्दै गरेको उहाँ अभिभावकको तर्फबाट नै धेरै धेरै धन्यवाद। ल
यो मैले चाहिँ के भन्न खोजेँ भने एका थुकी सुकी सय थुकी नदी भनेर त्यसो एक थोपा थोपा बनाउनु खोजेको।
धन्यवाद तपाईँलाई।
थोरैले नै धेरै हुने हो नि त।
यहाँ चाहिँ ढुङ्गा फुटाउने, भोलि चाहिँ यो चाहिँ ट्र्याक्टरले बोक्ने भन्ने कुरो छ। यहाँ धमाधम श्रमदाताजीहरू चाहिँ ढुङ्गो बोकिराख्नु भएको छ। ढुङ्गाको व्यवस्था चाहिँ यता गर्दैछौँ हामीले चाहिँ पुरै। बोक। लक्स कता छ? लक्स यतै हो। आज ढुङ्गा खोजिरहेको भने भोलि त्यसो बोक्नु, लोड गर्दै बोक्नु सजिलो हुन्छ क्या फेरि। फेरि ढुङ्गाले बिस्तारो गरौँ है यो पन्जा। भोलि चाहिँ म पन्जा ल्याउँछु। है धमाधम यहाँ ढुङ्गा फुटाइराख्नु भएको छ है सबैजनाले। यसलाई भोलि चाहिँ ट्र्याक्टर आयो भने चाहिँ ट्र्याक्टरले यता बोकेर लानु भने अहिले चाहिँ। हजुर। यो रोड चाहिँ माथि फोङ्लातिर गाउँतिर र खम्बुखातिर गएको। यहाँ माथि चाहिँ फुटबल भलिबल ग्राउन्ड छ। त्यताको लागि पनि यो गाडी जाने ठाउँ हो।
रोड यस्तो छ यहाँको चाहिँ। खासै यहाँ चाहिँ त्यति धेरै सवारी साधन चाहिँ चल्दैन। म चाहिँ यहाँ ढुङ्गा हेर्नु जाँदैछु यहाँ खोज्नु। ढुङ्गा छैन यहाँ त खासै। खै फेरि पानी पर्न थाल्यो ढुङ्गा फुटाउँदा फुटाउँदै। यो दैवराजले उपेग गरे नि त योहरू। हाम्रो काम चाहिँ आज सकिएको छ। अब यहाँ चाहिँ यसो रमाइलो गरेर फर्किने, पानी पनि पर्नु लागेछ, ल पर्नु पनि थाल्यो। यहाँ चाहिँ अब हाम्रो लक्ष्मण भतिजोले चाहिँ पुरा एउटा ऱ्याप गीत, यो गीत चाहिँ अब चाँडै नै रेकर्ड हुँदैछ, काठमाडौँमा लगेर मैले रेकर्ड गराइदिनु पर्ने छ भतिजो केटोलाई। ल हाम्रो कुमार दाजु यहाँ पुरा ल रेडी 1 2 3 गो।
अब मैले हान्दैछु है त फ्रीस्टाइल। यो ऱ्याप हानिरहेको छु म, कसैको बालै लागिन, कसैको बढाइ छैन, अगाडि बढिरहेँ म। सबैलाई थाहा छ त एलेक्सको पारा यस्तै नै हो, कहिले काहीँ हुन्छ छाडा, तर सबैलाई लान्छु म डाँडा पाखा, किनकि मसँग छ कला, सबैजना हेर्न आए हुन्छ। फ्रीस्टाइल केटोले हान्दैछ, बिस्तारै अब अगाडि बढ्दैछ, सबैजना आए हुन्छ मेरो वरिपरि ऱ्याप सुन्न, सबैजनाले सुनाइदिन्छु म। ऱ्याप हान्न थालेछु म, मलाई थाहा नै भएन कति बेली पुग्ने हो कहाँ, तर पनि बसिरहेको छु एकान्त, थाहा छैन मलाई नै कतातिर जाँदैछु, तर सक्छु म राम्रोसँग फ्रीस्टाइल ऱ्याप हान्नु, अब अगाडि सफलतामा पुग्छु।
र त्यो चाहिँ यहाँ चाहिँ पानी पऱ्यो।
यस्तो नै हो, सबैजनाले पर्छ सफलतामा पुग्नु। ल सबैलाई माया गर्छु, मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु, तर पनि जहिले पनि श्रमदान मात्र गरिरहेको छु, किनकि मलाई थाहा छ श्रमदानले मान्छेलाई सफल बनाउँछ, हामी गर्नुपर्छ। जय श्रमदान, जय जय श्रमदाता। यस्तै नै हो, हामी सबैजनाले अब हान्नुपर्छ।
ल पानी पऱ्यो, लु आज यति नै, लु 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 धन्यवाद। आजको लागि चाहिँ काम यति नै। अब भोलि तपाईँहरू आउन इच्छुक श्रमदाताहरू हुनुहुन्छ भने बिहानको 10 10:30 बजीतिर उपस्थित भइदिनु होला। अब भोलि चाहिँ हाम्रो ढुङ्गा खोज्ने प्लस ट्र्याक्टरमा ढुङ्गा लोड गरेर चाहिँ बोक्ने काम हुन्छ है भोलि।
आज यति ढुङ्गा खोजियो,
आज त धेरै खोजियो नि, लगभग 3 भागको 2 भाग चाहिँ ढुङ्गा खोजियो। अब एक भाग जति खोजियो भने चाहिँ हाम्रो घर कम्प्लिट हुन्छ त्यतिले।
लु सबैजना कहाँ छ जाने होइन?
जाने।
लु बिस्तारै आउनु है त।
ल ल
काइलेसँग आउने कि दाजुसँग आउने? आउनु।
दिनैपछि यसरी जहिले पनि।
ल पानीलाई दुःख दियो है, आज बिजोग बनायो।